प्रधानमन्त्री भएका केपी शर्मा ओलीले यसपालि आफ्नो पहिलो विदेश भ्रमण थाइल्याण्डबाट गर्ने भएका छन्। प्रधानमन्त्री भएपछि भारतबाट पहिलो विदेश भ्रमणको परम्परालाई तोड्दै थाइल्याण्डबाट पहिलो भ्रमण हुने भएको हो। बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ तेस्रो साता थाइल्याण्ड जाने भएका छन्। नेपाल मात्रै होइन, भारतसँग मित्रवत सम्बन्ध बनाएका साना दक्षिण एसियाली देशहरूका सरकार तथा राष्ट्रप्रमुखहरूको पहिलो विदेश भ्रमण भारत हुने चलन रहिआएको छ। नेपालका शासकहरूको तर्फबाट भएको पहिलो विदेश भ्रमण बेलायत थियो। सन् 1850मा जङ्गबहादुर बेलायत र फ्रान्स पुगे। सन् 1908मा चन्द्र शमशेर बेलायत, फ्रान्स, इटाली र स्विजरल्याण्ड पुगे। नेपालको पहिलो कूटनैतिक सम्बन्ध नै बेलायतसँग सन् 1816मा भएको थियो। नेपालको दोस्रो कूटनैतिक सम्बन्ध अमेरिकासँग भएको थियो। त्यसपछि मात्रै भारतसँग भयो। चीनसँग त नेपालको सम्बन्ध फ्रान्सपछि भएको थियो। यद्यपि भारत पहिले भ्रमण गर्ने यो चलन बेला बेलामा क्रमभङ्ग हुँदै आएको छ। त्यस्तो क्रमभङ्गको श्रृङ्खला नेपालमा लामो समयदेखि चल्दै आएको छ। नेपालको पहिलो राजनैतिक दल नेपाल प्रजा परिषदका संस्थापक अध्यक्ष टङ्कप्रसाद आचार्यले सन् 1955 अगस्त 1मा नेपाल र चीनको कूटनैतिक सम्बन्ध भएको अर्को वर्ष उनी चीन भ्रमणमा पुगेका थिए। आचार्य सन् 1956 सेप्टेम्बर 25बाट अक्टोबर 7सम्म चीन भ्रमणमा गएका थिए। यो उनको पहिलो विदेश भ्रमण थियो। प्रधानमन्त्री भएर भारतभन्दा पहिलो पटक चीन पुग्ने प्रधानमन्त्री कृतिनिधि विष्ट पनि हुन्। उनी सन् 1972 नोभेम्बरमा चीन पुगेका थिए। नोभेम्बर 5मा चीनको राजधानी पुग्दा उनलाई चिनिया प्रधानमन्त्री चाउ एन लाईले विमानस्थलमै स्वागत गरेका थिए। यसै गरी पहिलो पटक प्रधानमन्त्री हुँदा 2065 सालमा पुष्पकमल दाहालले चीनको भ्रमण गरेका थिए। बेइजिङमा भएको पहिलो ओलम्पिकको समापन समारोहमा सहभागी हुन दाहाल चीन पुगेका थिए। सन् 2008 अगस्त 24मा उनले चिनिया राष्ट्रपति हु चिन्ताओसँग भेट गरेका थिए। यस्तै 7 महिना प्रधानमन्त्री भएका झलनाथ खनालको पहिलो विदेश भ्रमण पनि भारत भएन। उनको पहिलो भ्रमण सन् 2011 मे 9देखि 13सम्म टर्कीका राजधानी इस्तानबुलमा भएको संयुक्त राष्ट्रसङ्घको चौथो अल्पविकसित देशहरूको सम्मेलनमा भाग लिने क्रममा भएको थियो। खनालको त्यो भ्रमणलाई अहिले परराष्ट्र मन्त्रालयले नेपाल र टर्कीको सम्बन्धको महत्त्वपूर्ण भ्रमणको रूपमा व्याख्या गरेर दुई देशको सम्बन्धको चर्चा गर्ने गरेको छ। यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीका यसअगाडिका प्रधानमन्त्रीको रूपमा भएको पहिलो विदेश भ्रमणको सूचीमा भारत हुने गरेको थियो। यो कार्यकालको पहिलो भ्रमण भने भारत नहुने भएको छ। भारत समेत सदस्य भएको बिमस्टेक संस्थाको छैठौं शिखर सम्मेलनमा ओली थाइल्याण्ड जाने भएका हुन्। यही सेप्टेम्बर 4 र 5मा हुने शिखर सम्मेलनमा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदी लगायत बिमस्टेकका अरू सदस्य राष्ट्रहरू बङ्गलादेश, भुटान, श्रीलङ्का, म्यानमार, थाइल्याण्डका सरकार तथा राष्ट्र प्रमुखहरूसँग भेट गर्नेछन्।